दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्टका साथ तपाईहरूमा आज उपस्थित भएका छौँ। पछिल्लो समय दर्शक महानुभावहरू नेताहरू लखेट्ने क्रम जारी रहेको छ। दादागिरी देखाएको भन्दै मन्त्री राईलाई गृह जिल्लामा आफ्नै कार्यकर्ताहरू लखेटेपछि यति बेला हंगामा मचिएको छ। आखिर किन दादागिरी देखाउँदैछन् त मन्त्रीहरूले, यसबारे विशेष रिपोर्ट छ। भारत पाकिस्तान तनाव बढेको छ, पछिल्ला घटनाक्रमहरू र दाबी के के हुन् त यसबारे विशेष रिपोर्ट छ। रविन्द्र मिश्रलाई 60 दिन नै हिरासतमा राख्ने सरकारले रणनीति बनाएको छ। आपराधिक उपद्रवको मुद्दा पनि चलाएको छ, यसबारे विशेष रिपोर्ट छ। सात सहकारी उद्योगी निजीकरण गर्ने प्रक्रियामा द्रुत गतिमा सरकार लागेको छ। मन्त्री परिषदले निर्णय गर्नु अघि नै के के भयो त यसबारे महत्त्वपूर्ण जानकारी छ। भारत पाकिस्तान बीच मिसाइल हानाहान भएको छ। सीमा क्षेत्रमा आतंक, बत्ती निभाएर बस्न पनि आग्रह गरिएको छ। नेपाललाई के असर पर्दैछ यसबारे पनि विशेष रिपोर्ट छ। 10 दिनदेखि नगरकोटमा बसेर पूर्व राजा ज्ञानेन्द्र शाहले के रणनीति बनाएका छन् त अब राजतन्त्र फर्किने हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भारतीय सेनाले पाकिस्तानले 3वटा सैन्य शिविरमा हमला गरेको खुलासा गरेको छ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राजावादीलाई गृहमन्त्रीले चेतावनी दिँदै संविधान विरोधी कार्य सह्य हुँदैन भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भारत र पाकिस्तान बारे नेपाल पहिलो पटक बोलेको छ। यी यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राई विरुद्ध उनकै गृह जिल्ला खोटाङमा नाराबाजी तथा लखेटिएको छ। नेपाली काङ्ग्रेस कोशी प्रदेश समितिका महामन्त्री समेत रहेका राई विरुद्ध बिहिबार गृह जिल्ला खोटाङमा आफ्नै कार्यकर्ताले नाराबाजी गरेका हुन्। खोटाङको सकेला गाउँपालिकामा कार्यकर्ता भेटघाटका लागि गएका राईले दादागिरी देखाएको भन्दै काङ्ग्रेसकै कार्यकर्ताले उनी विरुद्ध नाराबाजी गर्दै लखेटेका थिए। उनलाई सकेला गाउँपालिकाका अध्यक्ष रवि प्रकाश राईको नेतृत्वको टोलीले विरोध गरेको हो। मन्त्री राईले गृह जिल्लामा आफू खुसी काम गरेको र तल्लो स्तरका कार्यकर्ताहरूसँग सामान्य नगरी जथाभावी काम गरेको भन्दै आक्रोशित बनेका अध्यक्ष राईको टोलीले उनी विरुद्ध नाराबाजी गरेर उनलाई लखेटेको हो। आफ्नै कार्यकर्ताको घेराबन्दीमा परेका राईलाई डीएसपी नेतृत्वको प्रहरी टोलीले सुरक्षा दिनु परेको थियो र भगाउनु परेको थियो। मन्त्री राईले दादागिरी देखाएको भन्दै नेपाली काङ्ग्रेसबाटै गाउँपालिका अध्यक्षमा निर्वाचित रवि प्रकाश राईले उनलाई कार्यक्रम गर्नबाट रोक लगाएका थिए। त्यसपछि मन्त्री राईले अर्को स्थानमा कार्यक्रमको आयोजना गरेका थिए। सो स्थानबाट उनी भागेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भारत र पाकिस्तान बीच मिसाइल हानाहान भएको छ। सीमा क्षेत्र नजिकै निकै ठुलो आतंकहरू पैदा भएको छ। सुरक्षाकर्मीहरूले घर, पसल र आफ्ना सवारी साधनहरूको बत्ती निभाउन आह्वान गर्दै माइकिङ गरिरहेका हुन्। उनीहरूले घरबाट बाहिर ननिस्किन पनि भनेका छन्। स्थानीयवासीहरूका अनुसार धेरै ठाउँमा विस्फोटको आवाज सुनिएको छ। मानिसहरूमा आतंक पैदा भएको छ। अब पाकिस्तानले पनि वार गर्न सुरु गरेको छ। भारतले सबैभन्दा पहिला आक्रमण गरेको थियो। दर्शक महानुभावहरू, यता भने भारतीय सेनाले पाकिस्तानले 3वटा सैन्य शिविरमा हमला गरेको खुलासा पारेको छ। पाकिस्तानले आफ्ना 3वटा सैन्य शिविरमा पाकिस्तानले क्षेप्यास्त्र आक्रमण गरेको भारतीय रक्षा मन्त्रालयले दावी गरेको हो। भारत प्रशासित कश्मीरको जम्मू र उधमपुर अनि पन्जाब स्थित पठानकोटमा हमला भएको मन्त्रालयको भनाइरहेको छ। तर ती हमलाहरूमा कुनै क्षति नभएको भारतले जानकारी दिएको छ। यद्यपि पाकिस्तानी रक्षा मन्त्रीले भने कश्मीरमा कुनै हमला नगरेको दावी गरेको छ। यही हामी यसलाई अस्वीकार गर्दछौँ, हामीले अहिलेसम्म केही पनि गरेका छैनौँ। रक्षा मन्त्री खवाजा अफिसले भनेका छन्, जब हामी हान्छौँ तब सबैले थाहा पाउनेछ, उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय भारत र पाकिस्तान बीच निकै डरलाग्दो स्थिति पैदा भएको छ। दर्शक नेता, भारत र पाकिस्तान बीचको तनाव चुलिँदै जाँदा नियन्त्रण रेखाको दुवै पक्षमा गलत सूचना र पुष्टि नभएका हल्लाहरू फैलिएका छन्। अल जजिरा लगायतका अन्तर्राष्ट्रिय समाचार माध्यमहरूको सहयोगमा पछिल्ला मुख्य घटनाहरूको प्रस्तुत गरिएको छ। पाकिस्तान सेनाले दावी गर्दै पाकिस्तानले बिहिबार भारतले आक्रमणकारी ड्रोनहरू पठाएको र तिनले कम्तीमा 2 पाकिस्तानी सर्वसाधारणको ज्यान लिएको दावी गरेको छ। पाकिस्तानी सेनाले आफ्नो आकाशमा भारतका 25 ड्रोन खसालेको पनि दावी गरेको छ। यता भारतले आरोप लगाउँदै भारतले पाकिस्तानले जम्मूस्थित अखनुर, खम्बा, कठुवा लगायत थुप्रै स्थानमा आक्रमण गरेको आरोप लगाएको छ। भारतले यता दावी गर्दै पाकिस्तानले जम्मू, पठानकोट र उधमपुरका सैन्य केन्द्रहरूमा मिसाइल र ड्रोन आक्रमण गरेको भारतको भनाइरहेको छ। यी स्थानहरूमा दुवै देशको सिमानाकासँग निकट छन्। पाकिस्तानी पाइलट पनि पक्राउ परेको खबर बाहिरिएको छ। भारतीय मिडियाले एक पाकिस्तानी लडाकु विमानका पाइलट जैसलमेर नजिक विमानबाट इजेक्ट भएपछि भारतीय सुरक्षाकर्मीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। यता भने पाकिस्तानले खण्डन गरेको छ। दर्शक महानुभावहरू, अमेरिकाले विदेश मन्त्री मार्को रुबियोले भारत र पाकिस्तान दुवैका नेताहरूसँग फोन वार्ता गर्दै तत्काल तनाव कम गर्ने आवश्यकतामा जोड दिएका अमेरिकी विदेश मन्त्रालय प्रवक्ताले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रविन्द्र मिश्रलाई 60 दिन नै हिरासतमा राख्ने सरकारले रणनीति बुनेको खुलासा भएको छ। आपराधिक उपद्रवको मुद्दा पनि चलाइएको छ। 6 पटक म्याद थपेर 42 दिन थुना भइसक्यो। बिहिबार फेरि 7 दिन म्याद थपेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई सरकारले 60 दिन नै हिरासतमा राख्ने रणनीति लिएको छ। मिश्र विरुद्ध सातौं पटक आपराधिक उपद्रव कसुरमा 7 दिन र राज्य विरुद्धको कसुरमा 5 दिन थप म्याद गरेपछि उनलाई 60 दिनसम्म नै हिरासतमा राख्ने रणनीति प्रहरीले बनाएको छ। गत 15 चैतमा राजाबन्दी आन्दोलनमा 3 कुनेमा भएको आगजनी तथा तोडफोडमा मिश्र सहित 25 जना विरुद्ध बिहिबार जिल्ला अदालत काठमाडौँबाट सातौं पटक म्याद थप भएको छ। म्याद थप गरिनेमा राजसंस्था पुनर्स्थापनका लागि संयुक्त जनआन्दोलन समितिका कमान्डर दुर्गा प्रसाई पनि छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराले मिश्रा सहितका 25 अभियुक्त विरुद्ध दुई फरक फरक मुद्दामा 5 र 7 दिनको म्याद थप भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने मुद्दामाथि मुद्दा चलाएको सरकारले प्रतिशोध साधिरहेको आरोप लागेको छ। पक्राउ परेको 42 दिनपछि मिश्रमाथि आपराधिक उपद्रवको मुद्दा पनि लगाइएको छ। यो प्रतिशोध बाहेक केही होइन। केपी ओली नेतृत्वको सरकार उनलाई मुद्दामाथि मुद्दा लगाएर अनावश्यक दुःख दिन चाहन्छ भनेर स्वागत नेपालले भनेका छन्। नियतवश गरिएको यस्तो क्रियाकलाप निन्दनीय छ। शान्तिपूर्ण सभामा अश्रु ग्यास प्रहार गर्दै सभा बिथोलिएको थियो। सुरक्षाकर्मीलाई प्रधानमन्त्री ओलीले निर्देशन दिएका हुन्। त्यसैले आपराधिक उपद्रव मिश्रले नभई प्रधानमन्त्री ओलीले मचाएका हुन्। मुद्दा पनि उनी विरुद्ध लाग्नुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने 10 दिनदेखि नगरकोटमा बसेर राजावादीलाई एकजुट ज्ञानेन्द्र शाहले बनाएको खुलासा भएको छ। आन्दोलन सेलाउँदै गएपछि आफै अगाडि पूर्व राजा ज्ञानेन्द्र शाह सरेका हुन्। 10 दिन पहिले नगरकोट पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक भेटघाट तीव्र बनाएका छन्। नगरकोटको सोल्टी वेस्ट इन्ड रिसोर्टमा बसेर उनले राजावादी दल र अभियन्ताहरूसँग छलफल गरेका हुन्। वैशाख 15 गते नागार्जुनबाट उनी नगरकोट पुगेको सुरक्षा स्रोतले जानकारी दिएको छ। उनी सरकारले उपलब्ध गराएको सशस्त्र प्रहरीका डीएसपी सहितको सुरक्षा टोली लिएर नुवाकोट पुगेका हुन्। नगरकोटमा बसेर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा सहितका नेताहरूलाई भेट गरेका छन्। उच्च प्रहरी स्रोतले भन्यो, 10 दिनदेखि होटलमा राजावादी नेताहरूको चहलपहल बाक्लो छ। दुवै दलका शीर्ष नेताहरू पुगेका छन्। हामीले बाहिरबाट वाच गर्ने मात्र हो, भित्रको सुरक्षा सशस्त्र प्रहरीले हेर्छ, तर त्यहाँ पूर्व राजा गएदेखि नै राजावादी दलका नेताहरू ओहोर दोहोर बाक्लो भएको बताइएको छ। यसअघि राजावादी दलहरू एकजुट नहुँदा राजावादी आन्दोलन नै कमजोर भएपछि त्यहाँ बसेर उनले नयाँ रणनीति बनाउन थालेका छन्। उनले नगरकोटमा छलफल थालेको 10 दिनपछि बिहिबार मात्रै राजावादी शक्तिहरू एकजुट भएर आन्दोलन गर्ने घोषणा गरेका छन्। राजतन्त्र पुनर्स्थापनका लागि भन्दै गठन गरेको संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेदेखि देशव्यापी आन्दोलनको घोषणा गरेको छ। समितिका संयोजक नभराज सुवेदीले बिहिबार राप्रपा र राप्रपा नेपालका अध्यक्षलाई छेउमा राखेर आन्दोलनको घोषणा गर्दै यसमा राजावादी सम्पूर्ण शक्तिहरू एकजुट हुने दावी गरेका छन्। घोषणा कार्यक्रममा अध्यक्ष राजेन्द्र लिङ्गदेन र कमल थापा पनि सहभागी रहेका थिए। कार्यक्रमपछि राप्रपा नेपालका अध्यक्ष थापाले पहिलो पटक हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनका निमित्त सबै शक्तिहरू एकजुट भएको दावी गरेका छन्। थापाले राप्रपा नेपालसँगै राप्रपा शक्ति नेपाल पनि र काङ्ग्रेस, बीपी, शिवसेना लगायतका 44 समूह एकजुट भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच 7 सरकारी उद्योग निजीकरण गर्ने प्रक्रिया द्रुत गतिमा ओली सरकारले लगेको छ।
मन्त्रिपरिषदले निर्णय गर्नु अघि नै कार्यविधि तयार भएको खुलासा भएको छ। जीर्ण संस्थान सञ्चालन तथा सरकारी उद्योगहरू प्रतिष्ठानलाई प्रतिस्पर्धी बनाउन ठोस पहल कदमी नलिएको सरकारले निजीकरण प्रक्रिया भने द्रुत गतिमा अगाडि बढाएको छ। अस्तित्वमा रहेका 44 मध्ये जीर्ण 7 संस्था निजीकरण गर्ने निर्णय ओली सरकारले 15 वैशाखमा गरिसकेको छ। त्यसको 3 दिन अघिदेखि नै निजीकरणमा सघाउ पुग्ने गरी कार्यविधि जारी भएको पाइएको छ। अर्थ मन्त्रालयले 12 वैशाखमा सरकारी उद्योग निजीकरणमा सघाउ पुग्ने गरी सरकारी लगानी व्यवस्थापन कार्यविधि 2082 जारी गरेको हो। अर्थकै प्रस्तावमा 15 वैशाखको मन्त्रिपरिषदले जनकपुर चुरोट कारखाना लिमिटेड, गोरखकाली रबर उद्योग लिमिटेड, उदयपुर सिमेन्ट उद्योग लिमिटेड, हेटौडा सिमेन्ट उद्योग limited, Nepal metal company limited, Butwal धागो कारखाना लिमिटेड र नेपाल ओरिन्ड म्याग्नेसाइट प्रणाली गरी 7वटा उद्योगलाई निजीकरण गर्ने निर्णय गरेको हो। दर्शक महानुभावहरू, अन्ततः निजीकरण गर्ने अर्को विधि अनुसार जग्गा भाडामा दिने, अन्य सम्पत्ति बिक्री गर्ने लगायतका छन्। दर्शक महानुभावहरू, अन्ततः 7 सरकारी उद्योग निजीकरण गर्ने प्रक्रिया द्रुत गतिमा ओली लागेका छन्। दर्शक पनि यता भने राजावादीलाई गृहमन्त्रीले चेतावनी दिँदै संविधान विरोधी गतिविधि सह्य नहुने बताएका छन्। गृहमन्त्री रमेश लेखकले संविधान विरोधी गतिविधि सह्य नहुने बताएका हुन्। तीनगुनी घटनामा पक्राउ परेका विषयमा उठेको प्रश्नको जवाब दिँदै गृहमन्त्री रमेश लेखकले बिना कुनै पूर्वाग्रह आवश्यक अनुसन्धान भइरहेको बताएका छन्। तीनकुनी क्षेत्रमा पूर्व राजाका समर्थकहरूले गरेको प्रश्नका क्रममा विध्वंसात्मक घटनालाई सरकारले अत्यन्तै गम्भीरतापूर्वक लिएको छ। संविधान विरोधी गतिविधि कुनै हालतमा सह्य नहुने भन्दै उनले यस्तो चेतावनी दिएका हुन्।